एकदमै खुसी फिल भएको छ होइन। अब ब्याक टु ब्याक दुईवटा टुर्नामेन्ट हामी हारिरहेको थियौँ, अझ लास्ट टुर्नामेन्ट त लाजै मर्नु भएको थियो नि त। सो त्यो हुँदा चाहिँ अब देखाउनु पनि पर्ने थियो होइन। सो एकदमै खुसी लागेको छ भनौँ, एउटा राम्रो वेमा जित्दाखेरि चाहिँ खुसी लाग्यो। प्रेसर, मैले अगाडि पनि भने, प्रेसर भन्दा नि लाज धेरै भएको थियो हामीलाई होइन। अब एउटा विभागको टिम भएर एउटा लिगबाटै फर्स्ट टाइम अब एपिएफको 12-13 वर्षको करियरमा लिगबाटै निक्लेको थियौँ नि, I mean semi फाइनलबाटै निक्लेको थियौँ नि त हामी। सो हामीलाई चाहिँ अति नै लाज भएको थियो। सो त्यसको लागि चाहिँ अब अलिकति राम्रो पर्फर्मेन्स दिनुपर्छ भन्ने मात्र थियो, त्यही हो। पिच अब यही एउटा पिचमा खेलिरहेको थियौँ नि त हामी। अब यत्रो म्याच सुरु भएको 7-8 दिनमा एउटै पिचमा खेल्दाखेरि चाहिँ पिच डेड भइसकेको थियो। सो त्यो हुँदा अब बल ब्याटमा आइराखेको थियो। अब मलाई इजी भएको छ भने त अब अभियसली अपोनेन्टको ब्याटर पनि राम्रो छ, रुबिना, काजल, बेगमहरू होइन। सो उनीहरूले पनि हान्न सक्छ। अब मैले अब 100भन्दा अलि बेसी क्रस गरेन भने उनीहरूले चेज गर्न सक्छ इजिली नै भनेर चाहिँ अब आएको जति चाहिँ चार्जै गरेर खेल्छु भन्ने चाहिँ त्यो मनमा लिएर खेलेको भएर चाहिँ सायद त्यो पोजिटिभ भयो हो। अब एक किसिमले खुसी पनि लाग्छ होइन। अब मैले आफूलाई प्रुफ गरिराखेको छु होइन। अब कहीँ कतै अब एज आइसक्यो, अब रिटायर लिने कि रिटायर लिने कि भन्ने क्वेसनहरू पनि आइरहेको हुन्छ नि त। सो आफूलाई प्रुफ गर्न पाउँदा चाहिँ खुसी छु होइन। अनि अब जुनियरलाई डोमिनेट गरे पनि होइन, तर एटलिस्ट अब जुनियरहरूलाई चाहिँ जसरी अब एउटा डिसिप्लिन भएर ट्रेनिङ गऱ्यो भने चाहिँ सकिँदो रहेछ है भन्ने अब एउटा उदाहरण दिनलाई चाहिँ खेलियो नि त। सो अब जुनियरहरूलाई चाहिँ अब त्यही हो, अब डिसिप्लिनमा हुनु पऱ्यो होइन। अनि प्लस अब एज डजन्ट म्याटर भनेर चाहिँ जुनियरलाई पनि भन्न चाहन्छु म। मलाई त्यस्तो म्याटर गर्दैन भन्नाले अब म आफू राम्रो खेलेँ भने, अब मैले राम्रो खेल्दै गएँ भने मेरो टिमलाई नै बेनिफिट हो नि त। सो त्यो हुँदा चाहिँ अब एउटा टाइममा आएको थियो होला, तर अब मेरो पार्टनरले अस्ति अब इन्दु पनि थियो नि त। अब इन्दुले योभन्दा अगाडि पनि मसँग खेल्दाखेरि मैले हाफ सेन्चुरी हानेँ, उसले हान्न पाएको थिएन। अनि मलाई चाहिँ मेरो पुरा भइसकेपछि इन्दुले हानोस्, एकचोटि हानोस् होइन। अनि एटलिस्ट सँगै एउटा पार्टनरले एउटै इनिङमा दुईवटा हाफ सेन्चुरी हान्दा झनै राम्रो देखिन्छ नि त। सो मलाई चाहिँ उसको हाफ सेन्चुरी आओस् जस्तो भएको थियो क्या, खुसी भएको थियो। उसले एक रन लिने बित्तिकै म पनि खुसी भएर नै गएको थिएँ उसको 50को लागि एकदमै। म एक्सपेक्टेसन चाहिँ गर्दिनँ, किनभने अब मलाई थाहा छ अब हामीभन्दा कस्तो हायर लेभलको प्लेयरहरू हुनुहुन्छ नि त। चान्स आउँछ भने ग्र्याब गरौँला, खेलौँला होइन। अब आफ्टर then अब बलिङ त आउँछ होला सायद होइन, अब पहिलाको प्रदर्शन हेरेर। त्यसबाहेक ब्याटिङ चाहिँ अब एक्सपेक्ट चाहिँ गरेको छुइनँ, अब हेरौँ त्यहाँ गएर के हुन्छ भनौँ। अब
ओभरअल चाहिँ टुर्नामेन्ट कतिको कम्पिटेटिभ भयो?
त्यस्तो कम्पिटेटिभ लागेन मलाई यसपालि चाहिँ। सबभन्दा अब दुःख चाहिँ अब सुदूरपश्चिम देखेर मलाई लाग्यो, किनभने अब एउटा राम्रो टिम हो होइन। अब त्यसरी आउट भएको छ, त्यो पनि 9 विकेटको उसमा पूर्वले जितेको छ नि त। सो त्यो अलिकति दुःख चाहिँ लागेको छ, त्यसरी ग्रुम भएर आएको टिम एकैचोटि फेरि तल झर्दा चाहिँ धेरै दुःख लागेको छ। कम्पिटिसनको रूपमा अब त्यस एउटा सुदूरपश्चिम थियो, त्यसबाहेक त अब ठिकठाकै भयो भनौँ।